लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो परीक्षा सम्भावित अति महत्त्वपूर्ण प्रश्नहरू अन्तर्गत हामीले 50वटा प्रश्न लिएर उपस्थित भएका छौँ। लागौँ यहाँ आज विषयवस्तु के कस्तो छ ती महत्त्वपूर्ण प्रश्न उत्तरतर्फ। कोरोना भाइरसको नयाँ भेरिएन्टको नामाकरण कसले र कहिले गरिएको हो भनेर रहेको छ पहिलो प्रश्नमा। WHOले नामाकरण गरेको थियो सन् 2021 मे 31 का दिन र त्यो सँगै बेलायतमा भेटिएको भेरिएन्टको नाम अल्फा, ब्राजिलमा भेटिएको भेरिएन्टको नाम गामा, दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टको नाम बेटा, भारतमा भेटिएको भेरिएन्ट B.1.617.2 को नाम डेल्टा, भारतमै फैलिएको अर्को भेरिएन्टको B.1.67.1 को नाम कप्पा राखेको छ। यो WHOले सन् 2021 मे 31 मा सो भेरिएन्टको नामाकरण गरेको थियो। दोस्रो प्रश्नमा रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ, दोस्रो प्रश्नमा रहेको छ नेपाल नागरिकता अध्यादेश 2078 कहिले प्रमाणित गरिएको हो रहेको छ। यो प्रश्न अलि महत्त्वपूर्ण रहेको छ साथीहरू, परीक्षाको दृष्टिकोणले अति महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 विक्रम सम्वत 2078 जेठ 9 गते प्रमाणीकरण भएको हो। नेपालमा कोभिड-19 को नयाँ भेरिएन्ट कहिले देखिएको थियो? 2078 वैशाख 4 गते। यो मिति पनि यहाँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। 2078 वैशाख 4 गते रहेको छ, यहाँहरूलाई स्मरण रहोस्। त्यसै गरी सो देखिएको B16172 नयाँ भेरिएन्ट र B16171 variant नेपालमा पुष्टि भएको छ। यहाँहरूलाई यो पनि स्मरण रहोस् कि नयाँ भेरिएन्ट B16172 र 16171 रहेको छ। हालसम्म नेपालमा परिवर्तित भाइरससहित 3 किसिमको भेरिएन्ट रहेको पुष्टि भएको छ। विश्व स्वास्थ्य सङ्गठनले सन् 2021 मे 10 मा यो नयाँ भेरिएन्ट विश्वव्यापी भेरिएन्ट अफ कन्सर्न भनी घोषणा गरेको थियो। अमेरिकाको 46औं राष्ट्रपति जो बाइडेन कुन दलबाट निर्वाचित भएका थिए? यो रहेको छ रिपब्लिक पार्टी रहेको छ साथीहरू, यहाँहरूलाई यो स्मरण रहोस्, रिपब्लिक पार्टीबाट उनी निर्वाचित भएका थिए। जो बाइडेनले 306 इलेक्ट्रोनिक भोट प्राप्त गरेका थिए। सन् 2021 जनवरी 20 मा पद तथा गोपनीयताको शपथ लिई औपचारिक रूपमा कार्यकाल सुरुवात गरेका थिए उनले। नेपाली साहित्यमा विद्यावारिधि गर्ने पहिलो महिला एवं लेखिका डाक्टर बानिरा गिरीको निधन कहिले भएको हो, कहिले भयो? 2078 जेठ 9 गते यसको सही उत्तर रहेको छ। यो अत्यन्तै महत्त्वपूर्ण यो समसामयिक रहेको छ। 2078 जेठ 9 गते नेपाली साहित्यमा विद्यावारिधि गर्ने पहिलो महिला एवं लेखिका डाक्टर बानिरा गिरीको निधन भएको छ। कोरोना भ्याक्स खोपलाई नेपालमा कहिले अनुमति दिइयो? विक्रम सम्वत 2078 जेठ 21 गते यसको सही उत्तर रहेको छ। सन् 2021 को अन्तर्राष्ट्रिय डल्फिन पुरस्कार कसले प्राप्त गर्यो रहेको छ? यो डल्फिन पुरस्कार भ्यारेली लुइसीले गरेकी छिन्, जुन मेक्सिकोकी नागरिक हुन् उनी। त्यसै गरी सगरमाथाको नयाँ उचाइ कहिले सार्वजनिक गरिएको भन्ने रहेको छ साथीहरू, यो पनि अलिकति महत्त्वपूर्ण रहेको छ। सगरमाथाको उचाइ सार्वजनिक गरिएको छ विक्रम सम्वत 2077 मङ्सिर 23 गते नयाँ उचाइ सार्वजनिक गरिएको सगरमाथाको, यहाँहरूलाई स्मरण रहोस्। त्यसै गरी आर्थिक सर्वेक्षण 2077-78 अनुसार सन् 2020 मा नेपालमा प्रति पर्यटकको औसत बसाइ कति रहेको छ भनेर रहेको छ। आर्थिक सर्वेक्षण 2077-78 अनुसार 2020 मा पर्यटकको औसत बसाइ कति रहेको छ भनेर रहेको छ। यो 13 दिन 13.1 दिन रहेको छ यो पर्यटकको बसाइ। त्यसै गरी रहेको छ नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2076 वैशाख 1 गते। स्थान रहेको छ कोमामागाने पार्क र फेवाताल पोखरामा रहेको छ। लोगो सार्वजनिक भने 2076 असार 13 गते गरिएको थियो।
नेपालकै पहिलो विशेष आर्थिक क्षेत्र सेज कुन हो? यो रूपन्देहीमा रहेको भैरवा आर्थिक विशेष क्षेत्र रहेको छ। सेजको उद्घाटन 2071 मङ्सिर 2 मा गरिएको थियो भने सेज सञ्चालन भने 2076 वैशाख 31बाट भएको थियो। यहाँहरूलाई स्मरण रहोस्। त्यसैगरी जनताको विद्युत आयोजना कार्यक्रम कहिले घोषणा गरिएको हो? 2075 फागुन 2 गते यसको सही उत्तर रहेको छ। 2075 फागुन 2 गते जनताको लगानी, नेपालको पानी जनताको लगानी मार्फत यो विद्युत जलविद्युत कार्यक्रम घोषणा आयोजना कार्यक्रम घोषणा गरिएको हो। त्यसैगरी नारा थियो नेपालको पानी जनताको लगानी हरेक नेपाली जलविद्युतको सेयरधनी रहेको थियो। यस कार्यक्रम अन्तर्गत सरकारले 3779 मेगावाटको 19वटा जलविद्युत आयोजना छनौट गरिसकेको छ। सेयर खुल्ला बिक्री मिति 2075 चैत 7 गते र पहिलो आवेदक प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। 50औं साक्षर जिल्ला कुन भएको छ? डडेलधुरा हो 50औं साक्षर जिल्ला। 2076 वैशाख 8 गते डडेलधुरा साक्षर जिल्ला घोषणा भएको थियो। 49औं साक्षर जिल्ला बैतडी हो। 2076 वैशाख 6 गते घोषणा भएको थियो। स्मरण रहोस्, पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर रहेको छ। यहाँहरूलाई स्मरण रहोस्, पहिलो पूर्ण साक्षर जिल्ला चाहिँ ललितपुर रहेको छ। तपाईँहरूलाई स्मरण रहोस्। त्यसैगरी प्रधानमन्त्री रोजगार कार्यक्रमको उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2075 फागुन 1 गते रहेको छ। विक्रम सम्वत 2075 फागुन 1 गते, यो पनि अत्यन्तै महत्त्वपूर्ण मिति रहेको छ। त्यसैगरी कार्यक्रमको नारा सबैको लागि रोजगार संवैधानिक अधिकार रहेको थियो प्रधानमन्त्री रोजगार कार्यक्रम को नारा। नेपाल सरकारले सातै प्रदेशबाट कहिलेदेखि श्रम स्वीकृति दिन सुरु गरेको हो रहेको छ। यो पनि अलिकति महत्त्वपूर्ण विषयवस्तु नै हो। सुदूरपश्चिम प्रदेशबाट सरकारले 2075 माघ 11 गते, त्यसैगरी गण्डकी प्रदेशबाट 2075 पौष 26 गते, लुम्बिनी प्रदेशबाट 2075 पौष 15 गते श्रम स्वीकृति दिन सुरु गरेको हो। त्यसैगरी रहेको छ कर्णाली प्रदेशबाट 2075 माघ 6 गते, प्रदेश नम्बर 2बाट 2075 पौष 15 गते, त्यसैगरी 2075 पौष 15 गते प्रदेश नम्बर 2बाट, प्रदेश नम्बर 1बाट 2075 माघ 23 गते श्रम स्वीकृति गरेको थियो। यहाँहरूलाई यिनी मितिहरू याद रहोस्, स्मरण रहोस्। त्यसैगरी नेपालको तेस्रो केबल कार कहिलेदेखि सञ्चालनमा आएको थियो? 2075 कार्तिक 17 यसको सही उत्तर रहेको छ। यहाँहरूलाई स्मरण रहोस्, 2075 कार्तिक 17 जुन कालिन्चोकमा रहेको छ। कालिन्चोकदेखि दोलखा कुरी बजारदेखि कालिन्चोक जोड्ने केबल कारको लम्बाइ 900 मिटर रहेको छ। नेपालको 900 मिटर रहेको छ। 2000 मिति पनि यहाँहरूले ख्याल गर्नुहोस्, 2075 कार्तिक 17 गते। त्यसैगरी नेपालको पहिलो cable car Manokamana cable car सञ्चालन 2055 मङ्सिर 8 गते सञ्चालनमा आएको थियो। दोस्रो केबल कार चन्द्रगिरी केबल कार सञ्चालनमा विक्रम सम्वत 2073 साउन 24 रहेको थियो। यहाँहरूलाई यो मिति पनि स्मरण रहोस्। त्यसैगरी हाममा प्रधानमन्त्री कार्यक्रम कुन प्रदेशमा सञ्चालित छ? यो कर्णाली प्रदेशमा सञ्चालित कार्यक्रम हो। लागु औषध दुरुपयोग तथा अवसर पसार विरुद्धको दिवस कहिले मनाइन्छ? जुन 26। यस वर्षको नारा चाहिँ share fact on drugs save lives रहेको छ। दिगो विकास लक्ष्य सूचकाङ्क 2021मा नेपालको स्थान कति रहेको छ? 96 रहेको छ। 66.5 अङ्कका साथ 96 स्थानमा रहेको छ यो दिगो विकास सूचकाङ्क 2021मा नेपालको स्थान। अघिल्लो वर्ष पनि 96 स्थानमा रहेको थियो नेपाल।
सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड कहिलेदेखि पुनः सञ्चालनमा आएको हो? विक्रम सम्वत 2074 वैशाख 24 यसको सही उत्तर रहेको छ। वरिष्ठ साहित्यकार श्यामप्रसाद शर्माको निधन कहिले भएको हो? विक्रम सम्वत 2074 वैशाख 24 गते हो। नेपालका लागि हालसम्मकै ठूलो क्षमताको खिम्ती ढल्के बर 220 केबी प्रसारण लाइनको उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2073 माघ 20 यसको सही उत्तर रहेको छ। यो खिम्ती ढल्केबर जलविद्युतको केन्द्रीय प्रसारण लाइनको उद्घाटन भएको थियो। यहाँहरूलाई यो मिति पनि स्मरण रहोस्। लोकसेवा आयोगको प्रतीक चिन्ह लोगोको अनावरण कहिले गरिएको हो? विक्रम सम्वत 2073 असार 1 यसको सही उत्तर रहेको छ। नेपालमा पहिलो पटक आर्थिक गणना कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2073 चैत्र 26 गते। नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2072 चैत 25 गते। यो पनि अलिकति महत्त्वपूर्ण रहेको छ। नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको मिति पनि अलिकति महत्त्वपूर्ण रहेको छ। साथीहरू, यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ। नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइएको? विक्रम सम्वत 2073 पौष 22 गते यसको सही उत्तर रहेको छ। नेपालमा चराको स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ? कोशीटापु वन्यजन्तु आरक्षणलाई चराको स्वर्ग भनेर चिनिन्छ। पहिलो विश्व मानवीय सम्मेलन कहाँ सम्पन्न भयो? टर्कीमा भएको थियो। सन् 2016मा पहिलो विश्व मानवीय सम्मेलन सम्पन्न भएको हो। सरकारले सातवटै प्रदेशमा उच्च अदालत रहने स्थान कहिले तोकेको हो? विक्रम सम्वत 2073 भाद्र 29 गते सरकारले सातवटा प्रदेशमा उच्च अदालत रहने स्थान तोकेको हो। नेपाल खुला विश्वविद्यालय ऐन 2073 कहिले जारी भएको हो? विक्रम सम्वत 2073 असार 30 यसको सही उत्तर रहेको छ। कतारद्वारा नेपालमा राजदूतावास स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2073 वैशाख 28 यसको सही उत्तर रहेको छ। नेपालको कुन ठाउँलाई नाचगानको राजधानी भनिन्छ? यो भक्तपुरलाई नेपालको राजधानी, नाचगानको राजधानी भनिन्छ। काठमाडौँसँग भागिनी सम्बन्ध कायम भएको चिनिया सहर कुन हो? कान्सु प्रान्त लानचौन हो। यो काठमाडौँसँग भागिनी सम्बन्ध कायम भएको थियो। साथीहरू, यहाँहरूले यति बेर भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धन्यवाद। हाम्रा विषयवस्तुहरू के कस्तो लाग्छ? यदि हाम्रा विषयवस्तुहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। हस्, धन्यवाद।